एक युग कुरेर हाम्रा माध्यमबाट यो देशले समृद्धिको सपना देखेको छ, सुशासनको सपना देखेको छ, सामाजिक न्यायको सपना देखेको छ। र यो सपना देख्न यो देशलाई एक युग लागेको हो। यो सपना पुरा गर्नुको निमित्त हामी संवाहक बनेका छौँ। हिजोको त्याग र बलिदानीको उचाइको काँधमा उभिएको हुनाले, बस्न पाएको हुनाले नै हामी यति फराकिलो दृश्य देख्न पाइरहेका छौँ। त्यसैले म तपाईँहरूलाई प्रतिबद्धताका साथ फेरि पनि भन्न चाहन्छु कि यी मूल्य र मान्यताहरू र लोकतन्त्रप्रतिको प्रतिबद्धताबाट हामी कहिल्यै विमुख हुने छैनौँ, म कहिल्यै विमुख हुने छैन। म यो कुरा यहाँहरूलाई आजको यो बैठकको सुरुवातमा नै बताउन चाहन्छु। साथीहरू, आन्तरिक लोकतन्त्रलाई मजबुत पार्न सकिएन, पार्टीका साथीहरूको अधिकारलाई कुण्ठित गरियो भने कुनै न कुनै बिन्दुमा पुगेर त्यसले दुर्घटना निम्त्याउँछ। एउटा घरमा हुने दुर्घटना र एउटा समाजमा हुने दुर्घटना भन्दा राजनीतिक पार्टीमा हुने दुर्घटनाको निकै ठुलो मूल्य देशले चुकाउनु पर्ने हुन्छ। त्यसकारणले हामीले होसियारीका साथ, सुझबुझका साथ आफ्ना कदमहरू चाल्नुपर्ने हुन्छ। मलाई विश्वास छ, हामी जसरी जुन माध्यमबाट जुन कारणले यहाँ जोडिए तापनि अबको हाम्रो जिम्मेवारी हिजोको भन्दा फरक बृहत छ भन्ने कुराको हेक्का हामी सबैले राख्नुपर्ने हुन्छ। किनकि हाम्रै आँखाबाट, हाम्रै हुटुटीबाट, हाम्रा अभिव्यक्तिहरूका माध्यमबाट यो देशले एउटा सपना देख्न सुरु गरेको छ। म साथीहरूलाई आज यति भन्न चाहन्छु, भोलि निर्वाचित भएर तपाईँ हामी यसै गरी अर्को बैठकमा सबैजना आउला या नआउला, मैले त अघि शुभकामना यहाँहरूलाई दिइसकेँ, हामी सबैजना आउन सकौँ। जे जस्तो भए तापनि राजनीतिको यो मैदानमा हामी जहाँ रहे तापनि, जुन भूमिकामा रहे तापनि, केन्द्रीय सदस्यको भूमिकामा रहे पनि, साधारण सदस्यको भूमिकामा रहे पनि या अन्य कुनै भूमिकामा रहे तापनि आफूलाई एउटा जिम्मेवार नागरिकका रूपमा यहाँहरूले प्रस्तुत गर्नुहुनेछ। तपाईँको यो अनुभव यो समाजले सकारात्मक रूपमा प्राप्त गर्नेछ भन्ने कुरामा मैले आशा र भरोसा राखेको छु। म फेरि पनि यहाँहरूलाई मलाई विश्वास गरिदिनु भएकोमा, मेरो नेतृत्वलाई विश्वास गरिदिनु भएकोमा, अप्ठ्यारो पर्दा, दुःख पर्दा, घाउ लाग्दा, चोट लाग्दा पनि हामी छौँ, नआत्तिनुहोस्, हामी सँगै छौँ भनेर उभिनु भएकोमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आज जहाँ छु, पार्टी आज जहाँ आएको छ, यहाँहरूको अनवरत साथ, यहाँहरूको अनवरत विश्वास, यहाँहरूको अनवरत मेहनतका कारणले आएको छ। यसलाई अझ समृद्ध पार्ने जिम्मेवारी हामी सबैसँग छ। त्यसकारणले स्वस्थ प्रतिस्पर्धाका लागि म सबै साथीहरूलाई अपिल गर्न चाहन्छु। स्वस्थ र स्वच्छ प्रतिस्पर्धाबाट हामी एउटा नयाँ उचाइमा पुग्नेछौँ। बैठकको सुरुवातमा नै म सम्पूर्ण साथीहरूलाई, केन्द्रीय सदस्य साथीहरूलाई र आमन्त्रित साथीहरूलाई फेरि पनि धेरै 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 शुभकामना दिन चाहन्छु। मेरो शुभकामना छ म तपाईँहरू सबैलाई फेरि पनि निर्वाचित भइसकेपछि पनि देख्न, हेर्न, कुराकानी गर्न चाहन्छु। म सबभन्दा पहिला यहाँहरू सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा, पार्टीको आन्तरिक लोकतन्त्र हाम्रा लागि असाध्यै धेरै महत्त्वपूर्ण कुरा हो। आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउनको निमित्त सभापतिका रूपमा, संस्थापक सभापतिका रूपमा कति भूमिका निर्वाह गर्न सकेँ सकिनँ त्यो यहाँहरूले मूल्याङ्कन गर्नुभएको विषय होला। तर मेरो लागि निष्ठा र आन्तरिक लोकतन्त्र त्यो कुनै कम्प्रोमाइज गर्ने विषय होइन। मैले त्यसमा कहिले पनि कम्प्रोमाइज नगर्ने वचनबद्धता प्रकट गरेको छु र म त्यसमा खरो उत्रिने प्रयास आफ्नो राजनैतिक जीवनभरि गरिरहनेछु। म बिदा हुँदै गरेको केन्द्रीय समितिलाई बैठक सुरु हुन अगाडि र भोलि आउने केन्द्रीय समितिलाई यो सङ्घारमा उभिएर म यहाँहरूलाई यति भन्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, विभिन्न परिवर्तन, देशको संविधान, यो मुलुकलाई यहाँसम्म ल्याइपुर्याउँदा भएका त्याग, बलिदान, सङ्घर्षहरूको सम्मानको जगमा हामी उभिएका छौँ र हामीलाई यसमा गर्व छ। हामी गर्वका साथ यो परिवर्तनको सङ्घारमा उभिएका छौँ र यो अनवरत साथ सहयोगका लागि फेरि पनि धन्यवाद दिँदै आफ्नो सुरुवाती मन्तव्य यहीँ टुङ्ग्याउँछु। केही चिज आएछन् बैठकमा भने म पछि फेरि भन्नेछु। वन्स अगेन तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
रास्वपाको यो अधिवेशन हुँदै गर्दा यसमा चाहिँ दुई फ्याक्टर देखिए जस्तो भयो, तर यद्यपि तपाईँहरूले यो स्वीकार्नु त हुन्न होइन, यसलाई अगाडि मिलाएर लिएर जान अनि पार्टीको आगामी भविष्यबारे धेरै धेरै प्रश्न गरिरहेका छन्, तपाईँहरूका समर्थकहरू पनि यसमा अन्यलता छाएको छ, कसरी सम्बोधन गर्नुहुन्छ यसलाई?
यो चाहिँ दुई फ्याक्टर छैन। कुनै जिल्लामा तिनवटा चारवटा समूह उपसमूहहरू यस्तो देखिन्छ, कुनै पालिकामा व्यक्ति पिछेका पनि देखिन्छन् होइन। दुई फ्याक्टर हो भने त 6 जना 7 जना उम्मेदवार हुँदै हुँदैन होइन।
तपाईँहरू कोशी प्रदेशका पूर्व सभापति उहाँ आरोपै लगाउनु भयो, यहाँ आएर चाहिँ यहाँ नाम बाँडियो व्हिपै जारी गरियो भने जस्तो।
अब ठिक छ। अब यो होइन, यस्तो छ। अब यो आफूले निर्वाचन जित्दा त्यो स्वीकार हुने, आफूले निर्वाचन नजित्दाखेरि त्यो स्वीकार नहुने भन्ने अब दुई चरित्रको कुरा हामी गर्न भएन। अहिले के छ भने पार्टीमा लोकतान्त्रिक विधिलाई प्रवर्धन गर्ने भन्ने हिसाबको भएको कारणले गर्दाखेरि इच्छुक र योग्य साथीहरू अगाडि आउनुहुन्छ। त्यो प्लेटफर्मबाट आम सदस्यहरूले चाहिँ अगाडि बढाउनु भएको, प्रतिनिधिमूलक सदस्यले अगाडि बढाउनु भएको साथी नै आउने हो। त्यो भएर अब एउटा मधेसको चाहिँ के छ भने अरू चाहिँ प्रदेशमा भएको जस्तो चाहिँ विवाद या चाहिँ गुनासोहरू या चाहिँ व्यवस्थापनका चुनौतीहरू चाहिँ मधेसमा चाहिँ एउटा जिल्लामा देखिने के, अरूमा चाहिँ प्रदेशमा डल्लै देखिने चाहिँ कुराहरू मधेसमा चाहिँ एउटा जिल्लामा या एउटा पालिकामा देखिने, अब त्यो चाहिँ विभिन्न कारणले छ जस्तो लाग्छ। त्यसलाई समाधान गर्नको लागि चाहिँ हामीले सङ्गठन अडिट पनि गर्ने भन्ने एउटा मेकानिजम बिल्ड गर्दैछौँ। मधेसको पालिकाहरू जिल्लाहरूको सङ्गठन अडिट गरेर त्यहाँ चाहिँ खास के समस्या रहेछ भनेर माइन्युटली हेरेर त्यसलाई सम्बोधन गर्ने गरी तयारी गरेका छौँ। यसो हुँदै गर्दाखेरि सङ्गठन बलियो बन्छ भन्ने लाग्छ।
जस्तो कि तपाईँहरूको महाधिवेशन नजिकै गर्दाखेरि त्यहाँ जो संस्थापनदेखि नै पार्टीमा लागेका केही नेताहरू हुनुहुन्छ अथवा केन्द्रीय सदस्य नै हुनुहुन्थ्यो, उहाँहरूले अब चुनावी भिड्नुपर्ने अवस्था त छ, महाधिवेशनमा त पऱ्यो सबैले, तर उहाँहरूको के आशंका छ भने जुन समायोजन प्रक्रियाबाट विभिन्न समूहहरू आउनुभएको छ उहाँहरूलाई चाहिँ टिका लगाएर केन्द्रीय सदस्य अथवा पदाधिकारी दिइन्छ कि, त्यो भयो भने हामीमाथि अन्याय हुन्छ भनेर उहाँहरूले गुनासो गरेको पाइएको छ। यसलाई चाहिँ कसरी हुन्छ, कसैलाई टिका लगाएर त्यो पद दिइन्छ अथवा सर्वसम्मतको नाममा त्यो हुन्छ कि सबै यो तहहरूमा प्रतिस्पर्धा हुन्छ यसपालि?
हाम्रो पार्टीको विधानमा निर्वाचित हुने र मनोनित हुने दुईटा तरिकाबाट समितिहरू गठन हुन्छन्। त्यो मनोनित किन गरिन्छ भने कुनै क्लस्टर छुट्यो भने या योग्य व्यक्तिहरू चाहिँ सङ्गठनको पहिचानमा, सङ्गठनमा पहिचान नहुँदाखेरि छुट्यो भने त्यस्तो व्यक्तिहरूलाई मनोनित गर्ने गरिन्छ। र योग्य पनि छ, सङ्गठनमा पनि पहिचान छ, सङ्गठनमा चाहिँ ऊ सङ्गठनकै बलबाट अगाडि आउन सक्छ भने त्यहाँ चाहिँ निर्वाचनबाट गर्ने कुराहरू हुन्छन्। त्यो कारणले एउटा पार्टी निर्माणको लागि संवाद, सहमति, निर्वाचन यो सबै प्रक्रियाहरूलाई ध्यान दिएर गर्नुपर्छ। होइन, एकैचोटि आउने बित्तिकै ल सबै चिज यसैबाट हुन्छ भन्ने हिसाबमा गर्ने कुरा त हुँदैन, होइन। त्यो कारणले यो सबै चिजलाई संवाद, सहमति, निर्वाचन सबै प्रक्रियाहरूलाई अवलम्बन गरेर पार्टी निर्माणको लागि हामी काम गर्छौँ। पार्टी निर्माण गर्दाखेरि के आवश्यक हुन्छ भन्ने चिज चाहिँ पार्टीले निर्धारण गर्ने कुरा हो। अब यो चाहिँ यो आवश्यक हुँदैन, यो हुँदैन भन्ने हिसाबमा
प्रश्न चाहिँ यो मनोनितमा चाहिँ प्रश्न छ कि कस्ता आउँछन् भन्ने
हो। होइन, मैले भने यो त्यही कारणले गर्दाखेरि पार्टी निर्माणको लागि चाहिँ केही चाहिँ पदहरू मनोनित गर्नुपर्ने हुनसक्छ, केही पदहरू निर्वाचनमा लानुपर्ने हुनसक्छ। ए अहिले नै मैले चाहिँ मनोनित गरिहाल्ने हो, होइन सबै निर्वाचित भइहाल्ने हो भन्ने भन्दा पनि महाधिवेशनमा तत् ठाउँमा बसेर छलफल गर्दै गर्दाखेरि मनोनित गर्न पाउने पर्ने ठाउँहरूमा हामी मनोनित गर्नुपर्छ, मनोनित गर्न नपर्ने स्थिति आयो भने हामी मनोनित नगर्ने, निर्वाचनमै जाने हुनसक्छ। यो चाहिँ तत्कालीन परिस्थितिमा हामीले चाहिँ एउटा निर्धारण गरेर जाने अवस्था र त्यसमा हामी जान्छौँ।
हस्, धन्यवाद महामन्त्रीज्यू, हामी थप कुराकानी पछि नै गर्छौँ।